प्रमुख तथा प्रतिनिधिहरू, माङसेबुङ एफएमका स्टेसन म्यानेजर सुमन लाउतीज्यू, पत्रकार महोदयहरू र सम्पूर्ण यो खेल यो प्रतियोगितालाई सफल पार्नलाई विभिन्न माङसेबुङ गाउँपालिकाका विभिन्न वार्ड पाल्ने खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो माङसेबुङ गाउँपालिका खेलकुद विकास समितिले र यो गेम सञ्चालन गर्दै गर्दा यहाँलाई धेरै कष्ट प्राविधिकहरू कठिनाइहरू बावजुद साथ यहाँसम्म आइपुग्नु भएको छ। यो मानेमा म सिङ्गो गाउँपालिकाको तर्फबाट आयोजक समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि हामी माङसेबुङ गाउँपालिका एउटा धार्मिक पर्यटकीय क्षेत्रमा विकास भइरहेको र भर्खरै नेपाल सरकारले जम्मा 100 वटा यो धार्मिक पर्यटकीय क्षेत्रलाई पहिचान गर्दै गर्दा यो माङसेबुङ गाउँपालिकाका जम्मा 3टा क्षेत्र माङसेबुङ, चुक्चिनामा र गजबी धामलाई पनि एउटा धार्मिक पर्यटकीय क्षेत्रमा विकास गरेर लानुपर्छ भन्ने ढङ्गले एउटा योजनामा राखेको र हामी यो माङसेबुङ गाउँपालिकाले पनि यो धार्मिक पर्यटकीय क्षेत्रमा विकास गर्नलाई हामीले गत वर्ष चाहिँ यो सिङ्गो माङसेबुङ गाउँपालिकाको धार्मिक पर्यटकीय क्षेत्रको चाहिँ एउटा गुरु निर्माण गरेर हामी अगाडि बढेको अवस्थामा सिङ्गो विकास समिति हुन्छ भन्ने ढङ्गले लगेकोमा म नेपाल सङ्घीय सरकारमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै अब माङसेबुङ गाउँपालिकालाई चाहिँ विशेष गरेर खेलकुद क्षेत्रबाट पनि हामीले चिनाउनुपर्छ भन्ने अठोट साथ माङसेबुङ गाउँपालिका खेलकुद विकास समितिले अन्तर्वार्ड स्तरीय पुरुष फुटबल प्रतियोगिता गरेर र एउटा सिङ्गो यो जुन 6वटा वार्डबाट दुई दुईवटा टिम समावेश गरेर एउटा सिङ्गो माङसेबुङ गाउँपालिकाको चाहिँ एउटा पुरुष फुटबल टिम बनाउने र आगामी आत्मानन्द रनिङ कप संस्करणमा एउटा माङसेबुङ गाउँपालिकाका भित्र जो हाम्रो 6वटा वार्डका राम्रा खेलाडीहरू उहाँ छनौट गर्दै हुनुहुन्छ, उहाँले त्यो आत्मानन्द रनिङ सिल्डमा उहाँले त्यो प्रतियोगितामा उहाँहरू समावेश हुनेछ। र म यहाँ के भन्न चाहन्छु भने सबैभन्दा खेलकुद खेलप्रेमी साथीहरू अथवा खेलाडी साथीहरूले हामीले लिनुपर्ने के भने सबैभन्दा आफ्नो डिसिप्लिन हो, अनुशासन हो। यदि खेलाडीमा चाहिँ अनुशासन भएन भने त्यसको जति राम्रो खेले पनि त्यो खेलाडीको चाहिँ हामीले उहाँको भूमिका नगर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण खेलाडी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूमा खेल कौशल स्किल छ, तर तपाईँहरूमा चाहिँ एउटा अनुशासन भएन भने तपाईँहरूको जति राम्रो एउटा खेल क्षमता कौशलता भए तापनि तपाईँहरूको चाहिँ एउटा अडियन्सबाट तपाईँले राम्रो मान्ने छैनन्। त्यसो भएको कारणले तपाईँ सम्पूर्ण खेलाडी साथीलाई म एउटा सबैभन्दा अनुशासनलाई ध्यान दिएर तपाईँ खेल्नुहोला। र यो खेल भनेको कस्तो भने यो खेल चाहिँ एउटा एक अर्कासँग एउटा सम्बन्ध विकास गर्ने हो। खेलको माध्यमबाट चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्ने पनि हो। त्यसै बेला एउटा जुन अहिले हामीले यो एउटा सानो प्रयासले एउटा कम्ती पनि माङसेबुङ गाउँपालिकाबाट राम्रो खेलाडीहरू उत्पादन गर्ने र त्यो राम्रो खेलाडीहरू भोलि जिल्ला स्तरीय हुँदै कम्ती पनि एउटा राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो लक्ष्य बनेको छ। त्यसो भएको कारणले हामीले आगामी वर्षमा यो जुन खेलकुद क्षेत्रमा अलिकति विकास, अलिकति बजेट बढी विनियोजन गरेर हामीले लानेछौँ। र हाम्रो गाउँपालिकामा जस्तै प्रदीप राईको संयोजनमा एउटा खेलकुद समिति छ, त्यो अन्तर्गत चाहिँ एउटा फल्टै एउटा माङसेबुङ गाउँपालिका खेलकुद समिति बनेका छन्। जस्तै राजेन्द्र खजुम हुन्छ, लगायतका उहाँको टिम हुन्छ, उहाँहरू पनि एउटा खेल क्षेत्रमा एकदमै चासो लिनेहरू व्यक्तिहरू हुन्छ। यदि उहाँहरूले त्यही भएको कारणले आज यो खेल उहाँहरूले आयोजना गर्नुभएको छ र उहाँहरूको लागि हामीले कस्तो समय चाहिन्छ त्यो विषयमा उनीहरूले विशेष गरेर हामीले यो ढङ्गले चाहिँ एउटा यो ढङ्गले गेम सञ्चालन गऱ्यौँ भने, खेलकुद सञ्चालन गऱ्यौँ भने समग्र माङसेबुङ गाउपालिकाको खेलकुद विकास हुन्छ र भोलि समग्रमा भोलि राष्ट्रिय खेलाडी हामीले उत्पादन गर्न सक्छौँ भन्ने ढङ्गले एउटा नीति नियम हामीले बनाउनु पर्यो। त्यहाँ हामीले बजेट विनियोजन गरेर लानेछौँ र यसरी नै यदि सबैभन्दा जुनसुकै कार्यक्रम सञ्चालन गर्नलाई अथवा अगाडि बढाउनलाई हामीले आर्थिक नै चाहिन्छ। यसो भएको कारणले हामी अहिले एउटा यो माङसेबुङ गाउपालिकाको समग्र खेलकुद क्षेत्रमा विकास गर्नलाई हामी भोलिका दिनमा अझ यसलाई बजेटहरू थप विनियोजन गर्ने लानेछौँ भन्दै विशेष गरेर यो समय थोरै छ। मलाई यहाँ जस्तै माङसेबुङ गाउँ जस्तै फाफुथुममा गाउँपालिकामा चाहिँ एउटा त्यो प्रथम अध्यक्ष गोल्ड कप हुँदै थियो, त्यहाँ माङसेबुङको खेलाडी भाइहरू माङसेबुङ फुटबल क्लब फाइनल गेममा उहाँ प्रतियोगी खेल्नुहुन्छ, उहाँहरूले लगभग जित्ने सम्भावना छ। त्यसैले तपाईँ अध्यक्षज्यू त्यहाँ आउनुपर्छ भनेर भने छन्। सम्भवतः समय भने त्यहाँ जाने मेरो सोच पनि छ। त्यसो भएकोले म यो विषय यो नेपालको महान चाडपर्व 2075 को शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत र सम्पूर्ण किराँती जात जातिहरूको चाहिँ धर्म के अरे भाषा के अरे चाडपर्वलाई को अवसरमा सम्पूर्ण माङसेबुङ गाउपालिकाको सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तम।